एभ्री टाइम हामी सिकाउँदैनौँ, तर हामी एभ्री टाइम सिक्छौँ। अनि साँच्चै नै परमेश्वरले जुन कुराहरू यहाँ गर्दै हुनुहुन्छ त्यो कुरालाई देखिकन हामी परमेश्वरसँग धन्यवादी छौँ। दिपेश भाइले भन्नुभएको मनपर्छ मलाई, अरू ठाउँ चाहिँ सिक्ने ठाउँ हो, यो चाहिँ व्यवहारिक हुने ठाउँ हो। अनि तपाईँहरू जुन व्यवहारिक मैदानमा हुनुहुन्छ, तपाईँहरूको व्यवहारिकतालाई देखिकन हामी साँच्चै नै प्रभुसँग धन्यवादी छौँ। किनभने जब हामी यसरी नै यो हामीलाई परमेश्वरले दिनुभएको समय र सिमानासँग हामी विश्वासयोग्य बन्छौँ, हाम्रो रहिरहने सहर यहाँ छैन पनि, तर जब हामी आउनेवाला सहरलाई हेर्छौँ त्यो दिन चाहिँ हामीले धेरै प्रशस्त साथ हामीले स्वागत पाउँछौँ। र आज म तपाईँहरूसँग परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न चाहन्छु र आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। तपाईँको छोराछोरीसँग यसरी आज यहाँ भेट्न पाउँदा पवित्र आत्मा हामी जुन कुराहरूलाई यहाँ पवित्र आत्मा हामी सिक्दैछौँ, अब जुन कुराहरूलाई हामीले सिक्नेवाला छौँ, प्रिय पवित्र आत्मा यो सिकेको कुराहरूलाई हाम्रो जीवनमा हामी व्यवहारिकतामा लागू गर्दै गर्दाखेरि चाहिँ प्रभु साँच्चै नै हाम्रो जीवनमा भएको हरेक तोडाहरूलाई हामी काममा लाउन सकौँ अनि प्राणहरू जितिएको होस्। हाम्रो समय र सिमानामा जुन काम तपाईँले हामीलाई गर्न दिनुभएको छ प्रभु, त्यो कामलाई पुरा गर्न सकौँ। जसरी पावलले तिमोथीलाई भनेको छ, आफ्नो सेवाको कामलाई पुरा गर भनिकन, अनि पावलले आफ्नै विषयमा भन्यो, मैले मेरो कामलाई सिद्ध्याएको छु भनिकन। पवित्र आत्मा हामी हरेकले हाम्रो कामलाई पुरा गर्न सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। तपाईँले मसँग पहिलो कोरिन्थी 2 अध्यायलाई सबैजनाले खोल्नुहोस्। तपाईँको अफकोर्स तपाईँले यहाँ बाइबल देख्न सक्नुहुन्न, जतिजनाले पढ्न सक्नुहुन्छ यो अँध्यारोमा, तर तपाईँको फोनमा भए पनि हेर्नुहोस् यति बेला। अरू बेला चाहिँ म आफै चाहिँ कहिले पनि अलाउ गर्दिनँ मान्छेहरूलाई फोनमा हेर्नुहोस् भनिकन, तर परिस्थितिहरू हुँदो रहेछ जहाँ चाहिँ फोनमै हेर्नुहोस् भन्नुपर्ने पनि हुँदो रहेछ है। हेर्नु चाहिँ हेर्नुहोस्, आमेन। सो यहाँ के भनेर लेखेको छ भने पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि म पढ्दैछु। यहाँ यसरी लेखेको छ, भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरको गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगिएका कुरा बाहेक अरू केही कुरा नजान्ने नै मैले निश्चय गरेँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आएँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। यो परमेश्वरको वचन हो। सो पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दैछ। सो पावल जब कोरिन्थीमा गएको थियो, त्यो एउटा अन्य जातिको ठाउँ थियो। पहिला अलिकति पृष्ठभूमि तपाईँलाई बताउनु पर्यो। अनि पावललाई परमेश्वरले त्यो समयमा एउटा रहस्य दिनुभयो। अनि त्यो रहस्यलाई पावलले के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूले अरू चेलाहरूले, ख्रीष्ट येशूको अरू चेलाहरूले चाहिँ के सम्झिरहेको थियो भन्दाखेरि चाहिँ हामी मात्रै, यहुदीहरू मात्रै परमेश्वरको आउनेवाला राज्यको सहभागी हो भनिकन उनीहरूले सम्झिरहेको थियो। इभन प्रभु येशू ख्रीष्टको चेलाहरूले पनि, किनभने जब पत्रुसलाई प्रभुले दर्शन दिनुभएको थियो, त्यो दर्शनमा चाहिँ पत्रुसले के देखेको थियो भन्दाखेरि चाहिँ जब ऊ एउटा ठाउँमा माथिल्लो तलामा कौसीमा बसेर प्रार्थना गर्दै थियो, अरूहरूले चाहिँ तल खाना बनाइरहेको थियो। अनि ऊ अचेत भयो, ऊ ट्रान्समा गयो। अनि त्यति बेला चाहिँ चारै एउटा तन्नामा चारैतिरबाट है, चारैवटा कुनामा पृथ्वीको सबै अशुद्ध पशुहरू चाहिँ त्यो तन्नामा झर्दै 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 तल आएको थियो। अनि पत्रुसलाई प्रभुले स्वर्गबाट आवाज आएको थियो, उठेर मारेर खा भनिकन। अनि पत्रुसले के जवाब दिएको छ भन्दाखेरि चाहिँ उसले भन्यो, होइन, म त यहुदी हो, म कसरी अशुद्ध कुरा खान सक्छु, सक्दिनँ। अनि त्यो चाहिँ 3 पल्टसम्म भयो। अनि 3 पल्टमा चाहिँ त्यो तन्ना तानेर स्वर्गमै फर्केर गयो भनेर भनेको छ। अनि बादमा गएर त्यही अध्यायमा त्यसको अनुवादलाई हेऱ्यो भने हामी के देख्छौँ भने पत्रुसलाई परमेश्वरले अन्य जातिहरूको बिचमा सेवकाई दिनुभएको थियो।
अनि त्यसको बादमा जब त्यो घटना घटिसक्यो, बाहिर ढकढकायो। अनि ढकढकाउँदै गर्दाखेरि चाहिँ कर्नेलियसको घरबाट एकजना मान्छे चाहिँ पत्रुसलाई खोज्दै आएको थियो। अनि अब त्यो घरको मान्छेले चाहिँ होइन पत्रुस जान्दैन भनेर इन्कार गर्नुलाई रेडी हुँदा हुँदै पत्रुसले भने होइन मलाई जानु देऊ, म जान्छु, किनभने प्रभुले भन्नुभएको छ अब अन्य जातिहरूलाई चाहिँ अशुद्ध नबनाउनु, त्यो खानेकुराको विषयमा थिएन, तर उनीहरूले अन्य जातिहरूलाई चाहिँ अशुद्ध भन्थे। यीशु ख्रीष्ट आफैले पनि एउटा साइरेफोनिसियाको स्त्रीको नानीलाई निको पार्दाखेरि प्रभुले के भन्नुभएको छ, बालकको रोटी चाहिँ कुकुरलाई दिँदैन भनेकन, किनभने कुकुर अशुद्ध प्राणी गनिन्छ है। सो त्यस कारणले गर्दाखेरि त्यो एउटा शैली थियो, त्यति बेलाको दिनमा बुझ्न सजिलो थियो। तर आज चाहिँ हामी जेन्टाइल्स, हामी अन्य जातिहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो पृष्ठभूमिलाई बुझ्दैनौँ। अनि थुप्रोपल्ट त्यसमा खानेकुरा र नखाने कुरा भन्ने कुरालाई त्यो वचनलाई लिकन मान्छेले त्यसको अनुवाद पनि गर्ने गर्छ। तर भन्नु खोजेको कुरा चाहिँ के हो भने पहिलो सेवकाई पत्रुसलाई दिएको थियो, परमेश्वरले दिनुभएको थियो पत्रुसलाई, तर पत्रुसले इन्कार गर्यो। उसले भन्यो म गर्दिनँ भन्ने बित्तिकै त्यो सेवकाई चाहिँ परमेश्वरले पावललाई दिनुभयो। त भन्नु निष्कर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको काम, प्रभुले मलाई दिनुभएको काम मैले गर्नु चाहेन भने चाहिँ प्रभुले अर्को मान्छेलाई खडा गरिहाल्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि जब प्रभुले मलाई काम दिनुहुन्छ, मैले त्यो काम गर्नलाई तयारी हुनुपर्छ। म त्यसमा गनगन गर्नु हुँदैन, मैले त्यसमा आनाकानी गर्नु हुँदैन, मैले त्यसमा शर्त राख्नु हुँदैन। त अब कोरिन्थीको मण्डली चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अन्य जातिको मण्डली थियो। सो उनीहरूलाई न त उनीहरूलाई परमेश्वरको व्यवस्था केही थाहा थियो, न त उनीहरू त्यस्तो पृष्ठभूमिबाट आएको थियो, उनीहरूलाई केही पनि ब्याकग्राउन्ड थाहा थिएन। तर पत्रुस चाहिँ उसको मिसनको यात्रामा उसले उसको यात्रालाई सुरु गरिरहेको थियो। अनि त्यो यात्रा सुरु गर्दै गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो यात्रामा उसले गइकन कोरिन्थीमा ऊ केही वर्ष, लगभग 2 वर्ष जस्तो बसिकन त्यहाँ उसले एउटा मण्डलीलाई स्थापित गरेको थियो। अनि त्यो मण्डलीलाई स्थापित गर्दै गर्दाखेरि चाहिँ त्यो मण्डली चाहिँ अब अन्य जातिहरूको मण्डली भएको कारणले गर्दाखेरि चाहिँ कोरिन्थी चाहिँ एउटा यस्तो दुबई जस्तो एउटा व्यापारको केन्द्र थियो, जहाँ चाहिँ सारा संसारबाट मान्छेहरू आउँथ्यो, विभिन्न ठाउँहरूबाट मान्छेहरू आउँथ्यो अनि विभिन्न किसिमको पृष्ठभूमिबाट आउँथ्यो। जस्तो कि आज यो दुबईमा तपाईँहरू धेरैजना हुनुहुन्छ, कोही कुनै एउटा चर्चको पृष्ठभूमिबाट आउनुभएको छ, कुनै अर्कै विश्वास गर्ने चर्चको पृष्ठभूमिबाट आएको छ, त्यस्तै किसिमको पृष्ठभूमि थियो। सो त्यो कोरिन्थीको मण्डलीमा चाहिँ सबैभन्दा बेसी दान अनि वरदानमा काम गर्ने मान्छेहरू पनि थियो, तर सबैभन्दा बेसी व्यभिचार पनि थियो, अनि सबैभन्दा बेसी मान्छे चिन्ह र चमत्कार अनि परमेश्वरको वचनको ग्राउन्डमा ऊ नहुर्केको मान्छेहरू थियो। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब पावलले चिठी लेख्दै गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 2 अध्यायलाई उसले यसरी सुरु गर्दैछ, म चाहिँ तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ ठुल्ठुला कुराहरू र बुद्धिमा परमेश्वरको गवाईको घोषणा गर्दै आइन। सो पावलले के भन्दैछ, म चाहिँ तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ म चाहिँ तिमीहरूसँग सही कुरा, ठोस कुरा भन्नु आएको, थुप्रो कुराहरू भन्नु आएको होइन। किनभने त्यो दिनमा सो कल्ड है सुपर एपोस्टल्सहरू पनि थियो त्यो दिनको, तर आज हामी उनीहरूलाई चिन्दैनौँ, किनभने जुन कुरा परमेश्वर पिताले रोप्नु भएको होइन, बाइबलले भन्छ त्यो चाहिँ एक दिन उखेलिन्छ। सो हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ साँच्चै नै अल्टिमेटली परमेश्वरले नरोपेको कुराहरू चाहिँ उखालियो समय बित्दै जाँदाखेरि। आज हामी चिन्दैनौँ जुन चाहिँ मान्छेहरू चाहिँ एकदमै बुद्धिको ठुल्ठुलो कुराहरू गर्दै आउँथ्यो, एकदमै ज्ञानको कुरा गर्दै आउँथ्यो, किनभने अब त्यो सहर नै त्यस्तो थियो। आज हामी पर फ्युचर म्युजियममा गएका थियौँ है, त्यहाँ गएर हामीले हेऱ्यौँ, थुप्रो कुराहरूलाई हेर्दै थियौँ। हिजोदेखि नै हामी थुप्रो कुराहरूलाई हेरिरहेको थियौँ। पर दुबई फ्रेमलाई गएर हेऱ्यौँ, फ्युचर म्युजियमलाई गएर हेऱ्यौँ, थुप्रो कुराहरू थियो। अनि हामी बात मार्दै थियौँ बसिकन, अबको आउने पिँढीले चाहिँ परमेश्वर छ भनेर विश्वास नै गर्दैन, किनभने उनीहरूलाई जुन कुराहरू चाहिँ अबको टेक्नोलोजीले देखाइदिनेवाला छ, अबको विज्ञानले देखाइदिनेवाला छ, त्यो कुरालाई देखिसकेपछि चाहिँ उनीहरूले विश्वास गर्नुपर्ने कुनै कारण नै रहँदैन। त पावलले त्यो दिन कुरा गर्दै गर्दाखेरि पनि कोरिन्थी पनि यस्तै किसिमको एउटा अति नै विकसित एउटा ठाउँ थियो। तर उसले त्यो विकसित ठाउँमा आएर भन्दैछ, म चाहिँ बुद्धिको प्रदर्शनमा आएको होइन, किनभने परमेश्वरको राज्य चाहिँ मान्छेको ज्ञानमा, मान्छेको बुद्धिको प्रदर्शनीमा छैन। उसले भन्दैछ, तर म चाहिँ तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ म ख्रीष्ट यीशु ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेँ। उसले भन्दैछ, म तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ केवल यीशु ख्रीष्टको सुसमाचारलाई मात्रै लिएर आएँ। मैले निर्णय गरेँ। यद्यपि पावल एकदमै जान्ने व्यक्ति थियो, ऊ पढेको मान्छे थियो, त्यति बेलाको समयको हो भने चाहिँ ऊ भयङ्कर बुद्धिजीवी मान्छे थियो। अनि उसले भनेको कुराहरू चाहिँ संसारको ठुल्ठुलो राजाहरूले पनि, शासकहरूले पनि त्यो दिन मान्थ्यो। राजाले पावललाई चिन्छ। एक दिन हामी बाइबलमा पढ्छौँ, राजा अग्रिपाको अगाडि उभिँदै गर्दाखेरि अग्रिपा राजाले पावललाई सजिलोसँगले चिन्थ्यो। भन्नुको मतलब चाहिँ पावल एकदमै प्रभावशाली मान्छे थियो है, आम जिन्दगी जिउनेवाला मान्छे थिएन, तर ऊ प्रसिद्ध थियो कि राजाले पनि उसलाई चिन्न सक्थ्यो। तर उसले यहाँ के भन्दैछ भने चाहिँ, जब म तिमीहरू कहाँ आएँ, म तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ यहाँ उसले भन्दैछ, तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म अरू कुराहरू भन्नु आइनँ, तर तिमीहरूलाई यो कुरा जनाउन मैले एउटै मेसेज मात्रै प्रचार गरेँ। अनि त्यो सन्देश चाहिँ कसको थियो भन्दाखेरि चाहिँ त्यो सन्देश चाहिँ क्रुसको सन्देश थियो। आमेन। सबैले भन्नुहोस् त, क्रुसको सन्देश भन्नुहोस् त। कोही कोही बेला हामी क्रुसको सन्देश भन्दाखेरि चाहिँ अब क्रुसको गीत गाउने है, जस्तो कि रेजुरेक्सन सन्डेमा फर्स्ट फ्रुटको दिनमा एकदमै प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको, बौरी उठ्नु भएको हामी गीत गाउने दिन सम्झिन्छौँ। या क्रुस भनेको चाहिँ एउटा हाम्रो बिल्डिङको टुप्पामा लाउने एउटा लोगो सम्झिन्छौँ, या हाम्रो टी सर्टमा लाउने एउटा नक्सा सम्झिन्छौँ, या गाडीको बम्परमा राख्ने एउटा स्टिकर सम्झिन्छौँ। क्रुस हाम्रो थुप्रोपल्ट त्यतिसम्म मात्रै सीमित छ। तर यो अगाडिको अध्यायमा, एक अध्यायमा गएर हामीले पढ्यो भने पावलले के भनेको छ भने चाहिँ क्रुस चाहिँ नि के हो भन्दाखेरि चाहिँ क्रुस चाहिँ परमेश्वरको शक्ति हो। आमेन। उसले यसरी भनेको छ, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा उसले के भन्दैछ, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति चाहिँ परमेश्वरको शक्ति हो। आमेन। तपाईँहरू कतिजनालाई शक्ति मनपर्छ? हजुर, शक्ति को कोलाई मनपर्छ? हजुर, मलाई मनपर्छ। को कोलाई मनपर्छ? माथि हात देखाइदिनुहोस् न, भन्नुहोस् न, मलाई मनपर्छ भन्नुहोस् त। हेर्नुहोस् है, अब शक्ति मनपर्छ भने चाहिँ रियल ओरिजिनलमै जानु पऱ्यो नि है, ओरिजिनलमा जानुपर्छ। हिजो हामी पर एउटा दुबई मलमा हामीलाई भाइहरूले कफी खानु लानुभएको थियो। अनि त्यहाँ हामी गएर हेर्दै थियौँ, एउटा लुई भिटनको त्यहाँ एउटा पसल रहेछ। अनि त्यो पसलमा एउटै जुत्ताको दाम लाखौँ रुपियाँ रहेछ है। हामी त्यो जुत्तालाई हेर्दै हाँस्दै थियौँ है, किनभने लाखौँ रुपियाँको जुत्ता रहेछ, तर त्यसको कपी पनि पाउँछ अरे, त्यस्तै ओरिजिनल जस्तै देखिने। तर तपाईँलाई दुईवटामा सित्थैमा लैजाऊ भने चाहिँ तपाईँलाई त्यसको कपी, त्यसको नक्कली लानु मनपर्छ कि ओरिजिनल लानु मनपर्छ? ओरिजिनल मनपर्छ नि त है। सो त्यसले गर्दाखेरि चर्च हामी चाहिँ नि नक्कली शक्तिसँग चाहिँ सेटल हुनु हुँदैन। आमेन। भन्नुहोस् त तपाईँको छेउको साथीलाई, म नक्कली शक्तिसँग सन्तुष्ट हुँदिनँ, मलाई चाहिएको सक्कली हो। सो पावलले भन्दैछ सक्कली शक्ति चाहिँ केमा छ भन्दाखेरि चाहिँ क्रुसमा छ। आमेन। सो पावलले भन्दैछ तर क्रुस चाहिँ नाश हुने मान्छेहरूको लागि चाहिँ के रहेछ? मूर्खता। जुन चाहिँ मान्छे चाहिँ नाश भइरहेको छ नि उसको लागि चाहिँ क्रुस चाहिँ के हो? मूर्ख कुरा हो। क्रुस भनेको चाहिँ है हामी सम्झिन्छ यसो दुईवटा काठ ल्याएर ठ्याक्कै ठोकेको, तर क्रुस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रुसले चाहिँ डिनायल देखाउँदैछ। क्रुसले चाहिँ नि आफैलाई इन्कार गर्ने कुरा देखाउँदैछ। क्रुसले चाहिँ हामी आफैले आफैलाई इन्कार गर्ने कुरा देखाउँछ। प्रभु येशू ख्रीष्टले लुकाको 9 अध्यायको 23 पदमा यसरी भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने, यदि कसैले मलाई विश्वास गर्छ भनी भनेको छैन। विश्वास त शैतानले पनि गर्छ होइन। याकुब किताब 2 अध्यायको 19 पदले के भन्छ? ओ विश्वास त भूतात्माहरूले पनि गर्छ प्रभुलाई, तर पछ्याउँछ। प्रभुले भन्नुभयो यदि कसैले मलाई पछ्याउँछ भने चाहिँ त्यसले आफैलाई इन्कार गर्नु। क्रुस भनेको चाहिँ नि आफैलाई के गर्नु रहेछ? इन्कार गर्नु। तर हामीलाई इन्कार गर्नु मन पर्दैन। संसार कस्तो राम्रो छ है, संसार कस्तो राम्रो छ, संसार कस्तो रमाइलो छ। संसार अघि हामी कसैसँग भेट भएको थियो अनि उहाँको स्टेटमेन्ट सुन्दै थियो, ओ संसार त कस्तो मनपर्छ मलाई, कस्तो दामी छ यो ठाउँ, कस्तो मनपर्छ, I like it so much. तर क्रुसको शक्ति चाहिँ नि, परमेश्वरको राज्यको शक्ति चाहिँ एउटा मान्छेको जीवनमा त्यति बेला मात्रै आउँछ जब हामी क्रुसलाई बुझ्छौँ। आमेन। मलाई चाहिएको छ त्यो शक्ति।
यदि म जगतको अन्तसम्म पुग्नु हो भने चाहिँ मलाई त्यो शक्ति चाहिएको छ। आमेन। यदि तपाईँ जगतको अन्तसम्म पुग्नु हो भने तपाईँलाई त्यो शक्ति चाहिएको छ। त्यो बाहेक अर्को छँदै नै छैन, त्यही मात्रै ओरिजिनल चाहिँ। तर त्यो चाहिँ त्यति बेला आउँछ एउटा मान्छेको जीवनमा जब हामी आफैलाई इन्कार गर्न सिक्छौँ। है, किन चाहिँ आज हामी शक्तिशाली छैनौँ भन्दाखेरि चाहिँ अब त्यो शक्ति चाहिँ परमेश्वरले नदिने इच्छा होइन, परमेश्वरको त इच्छा छ। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरूले मैले गरेको काम गर्छौ र त्योभन्दा पनि ठुलो कामहरू गर्छौ। आमेन। प्रभुले दिनुभएको अधिकार चाहिँ के हो त मलाई भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले गर्नुभएको काम र त्योभन्दा ठुलो कामको अधिकार उहाँले मलाई दिनुभएको छ। तर त्यो चाहिँ मेरो जीवनमा किन प्रकट नभएको भन्दाखेरि चाहिँ किनभने क्रुसको शक्ति चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ कहाँदेखि सुरु हुन्छ भने आफैलाई इन्कार गर्ने ठाउँदेखि सुरु हुन्छ। सो वचनले के भन्छ भने नि, गलातीको किताब 5 अध्यायको 24 पदमा म तपाईँहरूलाई लान चाहन्छु। तपाईँ सबैजनाले मसँग हेर्न सक्नुहुन्छ, हेर्नुहोस् काइन्डली। गलाती 5:24 पदमा के भन्दैछ भने, गलाती 5:23-24 पदमा भन्दैछ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्। तपाईँहरू कतिजना येशू ख्रीष्टको हुनुहुन्छ? हजुर, ओके, हामी टेस्ट गरौँ, हात देखाउनु भयो। ओके, जाँचेर हेरौँ ल, किनभने बाइबलमा भनेको सबै एकैचोटि नपत्याइहाल्नु भनेको छ है, जाँच्नुपर्छ। तपाईँहरू पक्का हो येशू ख्रीष्टको? ओके ओके, मलाई शङ्का छैन त्यसमा। तर पावलले भनेको छ पहिलो कोरिन्थी 15 अध्यायमा, आफैलाई जाँचेर हेर तिमी विश्वासमा छौ कि छैनौ। सो त्यो चाहिँ म तपाईँलाई जाँच्न सक्दिनँ, तर यहाँ हामीलाई दिएको जाँच छ है, यसलाई लिटमस टेस्ट भन्छ नि है, त्यस्तै प्रकारले एउटा जाँच छ। यहाँ भन्दैछ, तर तिनीहरू जो ख्रीष्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। आमेन। अब यहाँ आयो कुरा चाहिँ, अघि तपाईँहरूले हात देखाउनु भयो, अब म फेरि सोध्दिनँ को को हुनुहुन्छ भनिकन, किन तपाईँले थाहा पाइहाल्नुभयो है। अब तपाईँ येशू ख्रीष्टको हो भन्ने चाहिँ है, थुप्रोजनाले बाइबलमा हितोपदेशले भन्छ, थुप्रोजनाले म असल मित्र हो भनेर भन्छ अरे, तर साँचो मित्र कहाँ पाइन्छ भनेर एउटा खोज छ, परमेश्वरले पनि खोजिराख्नु भएको छ। तर यहाँ वचनले के भन्दैछ, जो चाहिँ ख्रीष्ट येशूका हुन् तिनीहरूले चाहिँ पापमय स्वभावलाई है, यो स्वभावलाई चाहिँ एकैछिन, यो स्वभावमा चाहिँ छिट्टो है, अहिले आँखाको अगाडि एउटा अभिलाषाको कुरा छ भने है छिट्टो त्यो स्वभावतर्फ लम्किहाल्छ, थाहै हुँदैन मेरो आँखा कति बेला कता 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 कुद्नु थालिहाल्छ है। लोभ लाग्दो चिज देख्यो भने आँखाले लोभ गर्नु थाल्छ, हृदयभित्र थुप्रो कुराहरू चल्नु थालिहाल्छ। तर नि जोहरू चाहिँ येशू ख्रीष्टको अरे नि, उनीहरूले चाहिँ त्यो स्वभावलाई चाहिँ कहाँ टाँगिसकेको छ? क्रुसमा। किन टाँगेको भन्दाखेरि चाहिँ क्रुस चाहिँ के हो? शक्ति हो। र त्यो चाहिँ नि परमेश्वरले तपाईँकोबाट आएर खै खै म तेरो स्वभावलाई टाङ्दिउँ भनेर चाहिँ नि टाङ्ने कुरा होइन, त्यो चाहिँ तपाईँको निर्णय हो। आमेन। सो भन्नुहोस् न छेउको साथीलाई, क्रुसको शक्ति चाहिँ तिम्रो निर्णय हो भन्नुहोस्। अनि त्यो निर्णय लिनमा हामीलाई कसले सहायता गर्नुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन। तर निर्णय चाहिँ मेरै हो अझै पनि। जुन दिन म भन्छु नि प्रभु म मेरो पापमय स्वभावलाई आज क्रुसमा टाङ्न चाहन्छु, मलाई मद्दत गर्नुहोस् भन्यो भने नि पवित्र आत्माले देखाउन थाल्नुहुन्छ, लिस्ट बनाइदिनुहुन्छ टक्कै, तेरो नम्बर 1 यो छ, नम्बर 2 यो छ है। हामी चाहिँ के भन्छौँ पत्रुस जस्तै, अन्त प्रभु यौनाको बिचमा क्वेसन डल्लै भनिसकेकै हुँदैन, हामी यौनाको सोध्न थाल्छौँ है। प्रब्लम चाहिँ पत्रुसको छ, तर क्वेसन चाहिँ इन्ट्रेस्ट चाहिँ कसमाथि छ? यौनामाथि छ। त पवित्र आत्माले चाहिँ मलाई कसरी मद्दत गर्नुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले भनेको छ यौनाको किताब 16 अध्यायको 7 अनि 8 पदमा, जब उहाँ आउनुहुन्छ जो चाहिँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले चाहिँ मलाई पाप, धार्मिकता र इन्साफको विषयमा कायल बनाउनुहुन्छ। मेरो जीवनमा नि यो कुरालाई कायल गर्नु थाल्नुहुन्छ है। तेरो पापमय स्वभाव चाहिँ यहाँ छ, तँलाई अझै पनि यो ठाउँमा लोभ लागिरहेको छ। अब पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस् भन्दाखेरि त्यो भन्दै गरेको हुन्छ। त्यति बेला चाहिँ हामी नबुझ्दाखेरि के गर्छौँ, शैतानलाई डाँट्छ पुरा भक्कु। अनि तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन? तपाईँ चाहिँ अब म जीवनमा सुध्रिन्छु भनेर 40 दिनको या 21 दिनको या हप्ता दिनको या 3 दिनको तपाईँ उपवास बस्दै गर्दाखेरि नि सुरु सुरुमा केही हुँदैन है। फर्स्टमा तपाईँ आराधना गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, प्रार्थना गर्दा मजा आउँछ, तर फास्टिङ सक्ने दिन चाहिँ पुरा विचारहरूमा के के आएर सताएर हुन्छ नि, त्यहाँदेखि है इभन ड्रिम्सहरूमा पनि फोहोरी सपनाहरू देखेर तपाईँको 40 दिन कम्प्लिट हुनु आँटेको बेलामा के हुन्छ, त्यस्तो देख्नु थाल्छ। अनि कतिजना मान्छे के भन्छ, लु अब शैतानले परीक्षा गर्यो, शैतानले परीक्षा गरेको, मलाई त के के सपनामा देख्दैछु, मेरो त कस्तो कस्तो कुराहरू देख्छु। खासमा चाहिँ कसले देखाइदिनु भएको थियो भन्दाखेरि चाहिँ पवित्र आत्माले देखाइदिनु भएको थियो। किनभने जब तपाईँले पवित्र आत्मालाई भन्नुभयो नि मलाई देखाइदिनुहोस् भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ भित्रै थियो नि त, तर अहिलेसम्म चाहिँ नदेखी बसिरहेको थियो। तर जब पवित्र आत्मालाई तपाईँले भन्नुभयो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ भित्र गुप्त र गहिरो कुराहरूलाई चाहिँ निकालिकन तपाईँको चेतनामा ल्याइदिनु भयो, तपाईँलाई देख्ने ठाउँमा ल्याइदिनु भयो। अनि जब तपाईँले त्यो देख्नुहुन्छ, अब तपाईँ चाहिँ यीशु ख्रीष्टको रगतद्वारा जानुहुन्छ कृपाको आसन अगाडि। हेर्नुहोस् है, कसरी हामीले अनन्त परमेश्वरको राज्यको प्रोटोकललाई बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यति बेला पृथ्वीमा हामीसँग पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि ख्रीष्ट येशू चाहिँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ। अब यस्तो छ, ख्रीष्ट येशू चाहिँ हाम्रो महापुजारी हुनुहुन्छ अनि पवित्र आत्मा चाहिँ हाम्रो अर्को सहायक हुनुहुन्छ। सो पवित्र आत्माले चाहिँ हामीलाई कसरी सहायता गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ वकिल हुनुहुन्छ हाम्रो, उहाँले वकालत गर्नुहुन्छ। अनि पिताको छेउमा बसिकन चाहिँ यीशु ख्रीष्टले वकालत गर्नुहुन्छ। दुई किसिम, दुईटा एडभोकेट्सहरू छ हाम्रो। एउटा चाहिँ महापुजारी प्रभु यीशु ख्रीष्ट जो परमेश्वरको अगाडि उभिकन वकालत गर्नुहुन्छ, अनि अर्को चाहिँ पवित्र आत्मा जसले पृथ्वीबाट मेरो कुरालाई वकालत गर्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ मेरो मुद्दालाई बताउनुहुन्छ, लड्नुहुन्छ, उहाँले मलाई हेल्प गर्नुहुन्छ। जस्तो म उपवास बसेँ नि, आफैलाई विनम्र तुल्याए, उपवास बस्नु भनेको चाहिँ आफैलाई विनम्र तुल्याउनु। जब म आफैलाई विनम्र तुल्याउन थाल्छु, पवित्र आत्माले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले मेरो जीवनको कुराहरू मलाई देखाउन थाल्नुहुन्छ। तेरो स्वभावमा यो, अघि चाहिँ मैले मेरो छिमेकीको स्वभावमा, मेरो पत्नीको या मेरो पतिको या अर्को विश्वासीको या लिडरको जीवनमा थुप्रो कुराहरू देखिरहेको थिएँ, तर अब चाहिँ के भने पवित्र आत्माले मलाई देखाउन थाल्नुहुन्छ, मेरो कुराहरू मलाई देखाउन थाल्नुहुन्छ। तेरो स्वभावमा यो छ, तेरो बोल्ने बेहोरा राम्रो छैन है, सधैँ एभ्री टाइम है मैले त राम्रै भनेको जस्तो लाग्छ, तर मैले भन्ने बित्तिकै झगडा हुन्छ। मलाई त लाग्छ मैले त नराम्रो भनेको होइन, तर मैले भन्ने बित्तिकै निन्दा हुन्छ। त्यो चाहिँ मेरो स्वभावमा बास गर्ने पाप हो नि त। अन्त जुन चाहिँ पापले चाहिँ मलाई के गर्दैछ, त्यो कुरा मैले मनभित्रबाट त राम्रै सोच्दैछु, तर मेरो डेलिभर गर्ने तरिका, मेरो बाहिर दिने प्रस्तुत गर्ने तरिका चाहिँ गलत भएको कारणले गर्दाखेरि के हुँदैछ, मेरो जीवनको हरेक कुराहरू गलत हुन्छ। त्यहाँदेखि मलाई जब मान्छेले भन्छ, ओ तिम्रो बेहोरै राम्रो छैन, यही राम्रो छैन, चाहिँ म त्यो भन्ने मान्छेलाई नै शत्रु सम्झिन्छु। तर अब पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भने चाहिँ पवित्र आत्माले देखाउनु थाल्नुहुन्छ त्यो गुप्त कुराहरू, त्यो गहिरो कुराहरू, मेरो स्वभावमा बास गर्ने पापको कुराहरूलाई देखाउनुहुन्छ। मेरो आचरणमा, मेरो बिहेभियरमा, मेरो सोच्ने तरिकामा पवित्र आत्माले देखाउनु थाल्नुहुन्छ। अनि जब पवित्र आत्माले देखाउनुहुन्छ, त्यो देखाएको कुरा चाहिँ जब म थाहा पाउँछु, ए मेरो चेतनामा आयो, यहाँ पो रहेछ त मिस्टेक भनिकन, अब चाहिँ म ख्रीष्ट येशूको रगत लगाइकन त्यो कुरालाई पाप माग्नुलाई, क्षमा माग्नुलाई जान्छु। पहिलो यूहन्ना 1 अध्यायको 9 पदले भन्छ, यदि तिमीले आफ्नो पापलाई मानिलिन्छौ भने चाहिँ तिम्रो पापलाई क्षमा गर्न चाहिँ उहाँ के हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। सो प्रभु येशू ख्रीष्टको रगतद्वारा म जब जान्छु, त्यो रगतलाई मेरो पेटिसन परमेश्वरको अगाडि राख्छु। प्रभु येशू ख्रीष्टले पिताको अगाडिकन मेरो त्यो मैले यहाँबाट गरेको उजुरीलाई, मैले यहाँबाट गरेको प्रार्थनालाई चाहिँ नि उहाँले पिताको अगाडि प्रस्तुत गर्नुहुन्छ अनि उहाँको मध्यस्थताको रगतलाई बिचमा ल्याउनुहुन्छ। अनि त्यो रगतले चाहिँ के गर्छ, मेरो पापलाई धोइदिन्छ। So that's how it works. हाम्रो प्रार्थनाको प्रोटोकल कसरी यहाँ पृथ्वीबाट मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ स्वर्गमा मेरो प्रार्थना सुनाइ हुन्छ, को चाहिँ छ बिचको, यहाँ बिचको मध्यस्थता। तपाईँले यो घरलाई रेन्ट लिँदै गर्दाखेरि है, तपाईँले एउटा कुनै कुरालाई रेन्ट लिँदै गर्दाखेरि, यहाँ आउँदै गर्दाखेरि, यहाँ भिजा अप्लाई गर्दै गर्दाखेरि बिचमा एउटा मिडल म्यान थियो नि, कोही न कोही एउटा मध्यस्थता थियो। तर त्यो मध्यस्थता त उसले आफ्नै फाइदा कमाउनुलाई बसेको मध्यस्थता थियो। तर हाम्रो मध्यस्थता चाहिँ त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ जसले चाहिँ हामीलाई मध्यस्थ गर्नुहुन्छ। परमेश्वरको वचन रोमी 8:26 पदले भन्छ, हामीले कसरी प्रार्थना गर्नुपर्ने त्यो हामी जान्दैनौँ, तर पवित्र आत्माले नै सुस्केराहरूमा हामीले बुझ्न नसक्ने शब्दहरूमा चाहिँ उहाँले चाहिँ हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ, प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ। अनि त्यही रोमी 8:34 पद अनुसार चाहिँ येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ। आमेन। सो यहाँ वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ जोहरू चाहिँ ख्रीष्ट येशूको हो। गलातीको किताब 5 अध्यायको 24 पदले हामीलाई यसरी भन्दैछ कि तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले चाहिँ पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएको हुन्छ। सो क्रुसको कुरा चाहिँ नि अब शक्ति मेरो जीवनमा कति बेला रिलिज हुन्छ। मलाई मनपर्छ शक्ति, मलाई शक्ति मनपर्छ, मलाई मनपर्छ मेरो छायाले मान्छेहरू निको भएको। चेलाहरूलाई पनि मन पर्थ्यो। प्रभु येशू ख्रीष्ट हिँड्दै गर्दाखेरि चाहिँ है प्रभु येशू ख्रीष्टको वस्त्रको त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले यसरी वस्त्र छुँदाखेरि जाति भएको त कस्तो मन परेको थियो होला है। तपाईँले सेवकाईमा नोटिस गर्नुभएको छ, कुनै एउटा सेवकको है मान्छेको एउटा पर्टिकुलर बडी ल्याङ्ग्वेज पनि मान्छेले कपी गर्छ नि है, त्यस्तो एक्टिङ पनि कपी गर्छ, थुप्रोपल्ट त्यस्तै गर्ने कोसिस गर्छ, किनभने मनपर्छ नि त हामीलाई, मनपर्ने चिज चाहिँ हामीलाई त्यो गर्नु मनपर्छ। आमेन। तर अब चेलाहरूलाई मन परिरहेको थियो अनि उनीहरूले पनि प्र्याक्टिस गर्दै थियो होला, है मेरो वस्त्रको समात है जाति नै हुँदैन, तैँले समात है जाति हुँदैन, अर्कोलाई मेरो समात जाति नै हुँदैन थियो। किन जाति हुँदैन थियो भन्दाखेरि चाहिँ क्रुसको शक्ति चाहिँ उनीहरूको जीवनमा रियलाइज भएको थिएन, उनीहरूले बुझेकै थिएन। प्रभु येशू ख्रीष्टले लुका 9:23 भन्नुभएको थियो, तिमीले मलाई पछ्याउनै चाहन्छौ भने चाहिँ, अब तपाईँले प्रभुलाई विश्वास मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ इन्कार नगर्दा पनि हुन्छ आफैलाई। आज किन मान्छेले प्रभुलाई इन्कार, आफैलाई इन्कार गर्न सक्दैन भन्दाखेरि नि, किनभने येशू ख्रीष्टलाई विश्वास मात्रै गर्छ, बरुभन्दा प्रभुलाई इन्कार गरिदिन्छ, तर म आफैलाई इन्कार गर्दिनँ। आज कतिजना यहाँ यस्तो हुनुहुन्छ, तपाईँको जीवनमा नि भोलिको दिनमा अवसर आयो, यो ठाउँ यो सङ्गतिदेखि छोडेर तपाईँ पर कहाँ सङ्गति नै नभएको ठाउँमा तपाईँले 10 गुणा स्यालेरी पाउने ठाउँमा अनि है तपाईँले त्यति बेला केलाई स्वीकार गर्नुहुन्छ? त्यो स्यालेरीलाई स्वीकार गर्नुहुन्छ कि है प्रभुलाई स्वीकार गर्नुहुन्छ, सङ्गतिलाई? है यदि तपाईँले प्रभुलाई नै पछ्याउनु भएको हुन्छ नि, त्यो त तपाईँको हजारौँ विचारमा एउटा पनि हुँदैन। तर तपाईँले येशू ख्रीष्टलाई विश्वास मात्रै गर्नुभएको हो भने चाहिँ है तपाईँले सोच्नुहुन्छ, ओहो प्रभुले हामीलाई बुद्धि पनि दिनुभएको छ, अनलाइन पनि काम गर्छ, युट्युबमा बस्दा पनि भइहाल्छ, डाउनलोड गर्दा पनि भइहाल्छ, है कोही कोही बेला घर फर्केको बेलामा सङ्गति गर्दा पनि भइहाल्छ। किनभने त्यो मान्छे चाहिँ येशू ख्रीष्टलाई विश्वास मात्रै गर्ने मान्छे हो। तर प्रभु येशू ख्रीष्टले लुका 9:23 भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने चाहिँ त्यसले नम्बर 1 आफैलाई इन्कार गरोस्। आफैलाई इन्कार गर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पापमय स्वभावलाई क्रुसमा झुन्डाइदिनु। अनि त्यो झुन्डाइदिनको लागि चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। जब हामी पवित्र आत्मालाई सहायता माग्छौँ, मलाई सहायता गर्नुहोस् भनिकन उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। अनि उहाँको सहायता गर्ने तरिका चाहिँ 3वटा कुरा छ। तपाईँले पवित्र आत्माको सहायता चाहिँ यो मेरो जीवनमा भएको हो भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यसको प्रमाण चाहिँ यूहन्ना 16:7 अनि 8 पदले भन्छ, पवित्र आत्मा जब आउनुहुन्छ उहाँले चाहिँ संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा कायलता ल्याउनुहुन्छ। यो तैँले गर्दै गरेको पाप हो, तैँले लिनुपर्ने धार्मिक निर्णय चाहिँ यो हो, अनि तैँले गर्दै गरेको कुराको चाहिँ इन्साफ हुन्छ। अनि इन्साफमा यदि धर्मी जीवन जिएको छ भने उसले इनाम पाउँछ त्यो दिन, यदि उसले जिएको छैन भने चाहिँ त्यो दिन ऊ लज्जित हुन्छ। सो पवित्र आत्माले चाहिँ एभ्री टाइम हामीलाई रिमाइन्ड गरिरहनुहुन्छ, उहाँले हामीलाई त्यो कुरा सम्झाइरहनुहुन्छ। अनि जब पवित्र आत्मासँग हामी हिँड्छौँ नि, त्यति बेला चाहिँ हामीले त्यहाँ सल्लाह पाउँछौँ। हेर्नुहोस् है, प्रभुले के भन्नुभयो भने नि, म यो दिनहरूमा थुप्रोजनालाई यो कुरा सिकाइरहेको छु। प्रभुले भन्नुभयो मानिस एक्लो रहनु के छैन, असल छैन है। कतिजना लभमा परिरहेको होला, यो वचन साह्रो मनपर्छ, किनभने लभमा परिरहेको छ, इन्फ्याचुएसन भइरहेको छ उसलाई। तर नि मानिस एक्लो रहनु असल छैन भनेको चाहिँ नि तपाईँले झट्टै गएर बिहा गरिहाल्नुपर्छ भनेको होइन। तर बिहा गरेको मान्छेहरू पनि आज एक्लै छ है। पतिले पत्नीको कुरा बुझेको छैन, पत्नीले पतिको कुरा बुझेकै छैन। बरुभन्दा अघि ऊ प्रभुसँग हिँड्दै थियो, बिहा गरेर पो कतिजना त एक्लो हुन्छ। मैले बिहा नगर्नुहोस् भनेको होइन है, तर पवित्र आत्मा चाहिँ हामीसँग सधैँ रहनुहुने हाम्रो सहायक हुनुहुन्छ। आमेन। यदि त्यसो हो भने चाहिँ किन तपाईँ एक्लै छ त?
त्यो चाहिँ तपाईँको चुनाव हो नि त। यदि पवित्र आत्मा चाहिँ तपाईँसँग सधैँ हुनुहुन्छ भने चाहिँ कुन आँटले चाहिँ तपाईँले भन्नुहुन्छ कि म एक्लो छु भनिकन? कसरी चाहिँ भन्नु सकेको? किनभने पवित्र आत्माले त कहिल्यै छोड्दिनँ भन्नुभयो। यूहन्नाको किताब 16 अध्यायको 17 पदमा प्रभुले भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्दिनँ, म तिमीहरू कहाँ आउँछु भनिकन प्रभुले भन्नुभयो। म तिमीहरूलाई एक्लै छोड्दिनँ, I will not leave you as orphan भन्नुभयो। त्यो टुरा भन्ने शब्द चाहिँ एक्लो, विधुवी या एक्लोपनमा म तिमीहरूलाई कहिले पनि छोड्दिनँ। कतिजनाले चाहिँ आज जीवनको यो ठाउँहरूमा एक्लोपनलाई अनुभव गर्दै हुनुहुन्छ भने नि त्यो एक्लोपन पनि शरीरको एउटा के रहेछ, स्वभाव रहेछ। हेर्नुहोस् है, त्यसलाई तपाईँले धार्मिक ट्विस्ट नदिनुहोस्, त्यसलाई तपाईँले धार्मिक बनाएर प्रचार नगर्नुहोस्। किनभने प्रभुले भन्नुभयो मानिस एक्लो रहन हजुर असल छैन। सो त्यो भनेको चाहिँ साँच्ची नै भन्नुभएको हो। म यसको लागि केटी खोजेर ल्याइदिन्छु है, केटी खोजिदिने एउटा बडी अङ्कल या म्यारिज मार्टिमोनियल होइन, तर प्रभुले भन्नुहुँदैछ म तँसँग छु, I am with you. जगतको कहाँसम्म छु? अन्तसम्म छु। तपाईँको दया कस्तो छ? जीवनभन्दा त्यो भनेको चाहिँ यो जीवन सकिन्छ नि, यो यहाँ पृथ्वी मेरो आँखा बन्द हुन्छ, तर यो आँखा बन्द हुँदाखेरि पनि उहाँको दया चाहिँ मसँग कन्टिन्युसली रहन्छ। आमेन। सो त्यो कुरालाई प्रभुले भन्नुभएको छ। पावलले भन्दैछ म तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ, अब पहिलो कोरिन्थी 1 अध्याय 2 अध्यायमै छु म, उसले भन्दैछ म तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ नि, किनकि तिमीहरूसँग हुँदा ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेँ। हामी चाहिँ नि थुप्रो कुराहरू जान्ने कोसिस गर्छौँ, मूल कुरा चाहिँ हामी जानेकै हुँदैन। त्यसको मतलब हामीले जान्नु हुँदैन होइन, तर मूल कुरा जानेन भने चाहिँ के हुन्छ भने नि अरू थुप्रो कुराहरू जानेको हुन्छौँ। थुप्रो कुरा जान्ने मान्छेहरू आज लास्टमा डिप्रेसनमा जाँदैछ कतिजनाहरू। कतिजनाले के भन्दैछ, ओ अब म सेवकाई गर्दिनँ। ओ कतिजनाले भन्दैछ, ओ अब म वाक्कै भएँ, ओ अब म प्रभुसँग हिँड्दिनँ, अब मैले प्रभुलाई पछ्याउन छोडिदिएको। किन भन्नुहोस् त, किन त्यो भन्दैछ भन्दाखेरि नि, किनभने उसले क्रुसको शक्तिलाई बुझेको थिएन। यदि उसले क्रुसलाई जानेको हो भने चाहिँ नि त्यो चाहिँ शक्ति हो। आमेन। क्रुस चाहिँ के रहेछ? शक्ति चाहिँ त्यहाँ छ नि त, शक्ति। अहिले हामी यहाँ बस्यौँ, तपाईँहरूको रुम्सहरू हेरेर आउँदै थियौँ, मजा लाग्यो हामीलाई है। मजाले मान्छे यत्रो सानो कोठामा सर्भाइभ हुँदो रहेछ, थुप्रोजना मान्छे परिआयो, गर्नु पऱ्यो भने सर्भाइभ हुनु सक्ने रहेछ, सक्ने रहेछ। तपाईँहरूले जितिसक्नु भएको छ, तपाईँहरूलाई थाहै छैन। भोलिको दिनमा नि देशमा केही परिआयो र तपाईँ सानो स्पेसमा बस्नेहरूलाई त जितिहाल्यो नि, तर ठुल्ठुलो स्पेसमा बस्नेलाई त डिप्रेसन हुन्छ फेरि। त्यस्तो ठाउँमा बस्नु पऱ्यो भने के हुन्छ? चुनौती हुन्छ नि, उसको त मोरल डाउन हुन्छ। तर जसले त अलरेडी जितिसकेको छ, तपाईँले त जितिसकेको हो त, जितिसकेको छ। अनि त्यसले गर्दाखेरि दुखी हुने त कारण नै छैन। तपाईँले सक्नुहुन्छ, त्यति सानोमा बसेर पनि सर्भाइभ गर्न सक्नुहुन्छ, शक्ति हो नि त। तर अभिलाषा छ भने चाहिँ के हुन्छ? होइन, बरुभन्दा म प्रभुलाई विश्वास नगर्ने है, यहाँ मेरो धर्म त्याग गरेर है, यहाँकै एउटा कुनै सेखसँग बिहा गरेर भए पनि है, 5 नम्बर 10 नम्बर 11 नम्बरमा भए पनि है, 11 नम्बरको पत्नी भएर पनि म यतै जिन्दगी राम्रोसँगले लग्जरी लाइफ जिउँछु भन्ने सोचपट्टि जान्छ होइन, जान्छ थुप्रो मान्छेहरू। आजको दिनमा नि थुप्रो यस्तो घटनाहरू संसारमा चलिरहेको छ है। सुगर ड्याडी भन्दो रहेछ आजकल है, सुगर ड्याडी यहाँ छ त्यस्तो सुन्नुभएको? हजुर, एक दुईजनाले चाहिँ सुनेको रहेछ है, सुगर ड्याडी है, बुढो धनी मान्छेलाई खोजेर त्यसलाई बिहा गर्दैछ सानो यङ केटीहरूले। अनि त्यो उसको लोग्नेको नाम चाहिँ के हो? Sugar daddy. जति बेला पनि चिनी माग्यो भने दिइहाल्छ है, जिन्दगी दामी, किनभने बुढो फुस्किन्छ एकैछिनमा। त्यहाँदेखि के भयो उसको सम्पत्ति। हेर्नुहोस् है, यदि क्रुसको कुरालाई बुझ्यो भने चाहिँ नि हामीले त्योभन्दा ठुलो शक्तिलाई पाएको हुन्छ। हाम्रो चर्चको शक्ति चाहिँ नि क्रुसमा छ, क्रुसमा। आज नि यहाँ जति जागृति छ नि, यो मैदानमा, यो रम्बलमा जति जागृति छ त्यति जागृति चाहिँ नि कति 100 वर्ष पुरानो चर्चहरूमा छैन। हामी गएर आयौँ, हेरेर आयौँ है, 100 वर्ष पुरानो चर्च अरे। हामी अस्ति लन्डनमा गएको एउटा चर्च दाजु र म गएको थिएँ, 1400 वर्ष पुरानो थियो, 1400 वर्ष पुरानो है। हाम्रो अस्ट्रेलियामा हाम्रो तपाईँहरूले हिज ग्लोरीको चर्च देख्नुहुन्छ, उहाँहरूको पनि 100 वर्ष, 100 कुनै कति वर्ष। अस्ति एउटा नानीले पेन्सिलले कोर्दैछ त्यहाँको ढुङ्गामा है, त्यसलाई मेटाउनु चाहिँ नि कति लाग्यो अरे भन्दाखेरि चाहिँ अब यहाँको हाम्रो इन्डियाको हिसाबले हो भने चाहिँ झन्डै 40-50 हजार लागेछ त्यसलाई मेटाउनु मात्रै। त्यो ढुङ्गामा एउटा नानीले पेन्सिलले कोरेको अशान्ति। अब चर्चमा त शान्ति नै छ मान्छेहरूको बिचमा चाहिँ, तर त्यो ढुङ्गामा कोरिदिँदाखेरि पनि यस्तो, यहाँ त तपाईँले जति कोर्नुहोस् न केही पनि फरक पर्दैन, तपाईँको हात मात्रै दुख्छ है। तर यहाँ जागृति छ। आमेन। हेर्नुहोस् है, क्रुसको शक्ति यहाँ छ, यहाँभित्र छ। तर नि तपाईँले चाहिँ के माथि आदर गर्नुभएको छ तपाईँको विश्वासलाई? अब पावलले यहाँ तल भन्दै जाँदैछ, उसले भन्दैछ 3 पदमा, पहिलो कोरिन्थी 2 अध्यायको 3 मा, म तिमीहरू कहाँ दुर्बलता र ज्यादै डर र कम्पसाथ आए। म तिमीहरूको बिचमा आउँदाखेरि भयङ्कर भएर आइन, तर म आफैलाई पनि दुर्बल बनाएँ। किन दुर्बल बनाउनु पर्यो पावललाई भन्दाखेरि पावल एकदम जान्ने मान्छे थियो। अघि मैले तपाईँलाई भनिहालेँ, राजाले पनि चिन्थ्यो उसलाई। तपाईँहरू कतिजनाले यहाँको राजालाई चिन्नुहुन्छ? को कोले चिन्नुहुन्छ यहाँको राजालाई? यसो हात देखाइदिनुहोस् त। हजुर, सबैले चिन्छ, हात देखाइदिनुहोस् न। यहाँको राजाको नाम के हो भन्नु पाउँछ? हजुर, मोहम्मद बिन रसिदलाई को कोले चिन्नुहुन्छ? यसो हात देखाइदिनुहोस् त। ल, यहाँ थुप्रोले चिन्नुहुन रहेछ। हजुर, त्यही त, फोटोमा भए पनि चिन्नुहुन्छ होइन? चिन्छ होइन? को कोले चिन्छ फोटोमा हेऱ्यो भने? हजुर, ल हाम्रो कति भाइहरूले चिन्दैन, जोनले चिनेको छैन अहिलेसम्म? चिनेको छैन। ओके, हामी यहाँ भएकोले प्रायःले चिन्छौँ। तपाईँहरू कतिजनालाई चाहिँ चिन्छ यहाँ? हजुर, तपाईँले त चिन्नुहुन्छ नि, तर यहाँ भएको कसैलाई पनि चिन्दैन। तर यदि क्रुसको शक्ति नि हामीले बुझेको छ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई पर्सनली चिन्नुहुन्छ। त्यहाँ छ नि त कुरा चाहिँ त्यहाँ छ नि। त्यसको लागि हामी ज्ञानी हुनु पर्दैन रहेछ, त्यसको लागि हामी भयङ्कर हुनु पर्दैन रहेछ। पावलले भनेको छ, तिमीहरू आफैलाई हेर न, न त तिमीहरू घरानाको मान्छेहरू हौ, न त तिमीहरू बुद्धिमानी थियौ, न त तिमीहरू बलियो नै थियौ, तर संसारको ज्ञानीहरूलाई लाजमा पार्नलाई निम्न कुरालाई परमेश्वरले के गर्नुभएको छ? छान्नु भएको छ। मलाई चुन्नुभयो, म को हो र? कोही पनि होइन म, तर प्रभुले मलाई चिन्नुभयो। अनि मलाई सबैभन्दा शक्तिशाली कुरा चाहिँ के छ भने मेरो लाइफमा, हामी हरेकको लाइफमा यर्मियाले भनेको छ है, शक्तिशालीले आफ्नो बलमा होइन, बुद्धिमानले आफ्नो बुद्धिमा होइन, धनीले आफ्नो धनमा होइन, तर यो कुरामा गर्व गरोस् कि म चाहिँ परमेश्वरलाई चिन्छु। आमेन। कतिजनाले चिन्नुहुन्छ परमेश्वरलाई? हजुर, क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई कसले चिन्नुहुन्छ? बाइबलले भनेको छ तिमीहरूमा चाहिँ त्यही मन होस्। यदि हामी उहाँलाई चिन्छौँ भने चाहिँ हाम्रो पनि त्यस्तै मन हुनुपर्छ। अनि त्यो मन चाहिँ के थियो भने उहाँले आफैलाई रित्तो बनाउन उहाँले घटाउनु भयो। सो पावलले भन्दैछ म पनि त्यसरी नै तिमीहरूको बिचमा आएँ अनि मेरो उपदेश घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन। सो पावलले भन्दैछ मैले तिमीहरूलाई दामी दामी कुराहरू भनेर मजा लाग्यो, आह आज त क्या मजा आयो है, म त ज्ञानी भयो, यत्रो ठुलो टाउको बनाएर पठाइदिँदैन थियो है। पावलको मेसेज सुन्दा सुन्दा मान्छेलाई के भइसक्यो थियो, ए यो बोल्नु पनि जान्दैन। दोस्रो कोरिन्थीमा उसले भनेको छ, उसलाई दोष लगाउँथे मान्छेहरूले, बोल्नु पनि जान्दैन। दोस्रो कोरिन्थी 9 अध्यायमा पावलले भनेको छ, ओ त्यो मान्छेले चिठी त घतलाग्दो लेख्छ, भयङ्कर लेख्छ चिठी चाहिँ, तर छेउमा उभिँदाखेरि त बोल्नु पनि जान्दैन थियो, पावल बोल्नु जान्दैन थिएछ। कल्पना गर्नु सक्नुहुन्छ, पावल चाहिँ त्यस्तो राम्रो ओरेटर थिएन रहेछ। अगाडिको कुरा पछाडि भनी पठाउँथ्यो, पछाडिको कुराहरू चाहिँ अगाडि भनाइ पठाउने खालके मान्छे थियो। अनि तर त्यो समयमा नि यस्तो भयङ्कर भयङ्कर बोल्ने मान्छेहरू थियो जसको छेउमा चाहिँ पावल चाहिँ अलिकति पनि गन्तीमा पनि आउँदैन थियो। सो पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ, जब म तिमीहरू कहाँ आएँ, म आउँदै गर्दाखेरि चाहिँ म घतलाग्दो कुराहरूमा आइनँ, मेरो उपदेश र सन्देश चाहिँ घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। आमेन। शक्तिको प्रदर्शन भनेको के जस्तो लाग्छ तपाईँहरूलाई? के जस्तो लाग्छ सोध्नु पर्यो, कसैले गेस गर्नु सक्नुहुन्छ? है मेरोमा राइट एन्सर छ भनेर सोधेको होइन है। कसैलाई तपाईँको विचारमा के जस्तो लाग्छ शक्तिको प्रदर्शन भनेको? हजुर, अनि त्यो त अहिले भनेर भन्नुभयो नि, चङ्गाइमा, अरूमा, विश्वासमा, अरूमा, हजुर, ज्ञान बुद्धिमा, हजुर, कलवरी क्रुसमा सिद्धिएको कारणमा। ओके, तर नर्मली चाहिँ नि हामी शक्तिको प्रदर्शन भनेको चाहिँ आँखा चिम गरेर सोच्यो भने ठुलो मञ्च है, ठुलो मञ्च, हजारौँ मान्छेको बिचमा है, थुप्रो तालीको गडगडाहटमा भन्छ यस शक्तिको प्रदर्शन। हामीले नेपालमा सेवकाई गर्दाखेरि 5000 जना जस्तो मान्छेहरू आयो है। मान्छेलाई नि केही थाहा भएन भने तपाईँहरूले गर्नुभएको है त्यो, आमाम त्यत्रो मान्छे आयो है, 5000 आयो है। मान्छेलाई चाहिँ नि त्यो चाहिँ भयङ्कर लाग्दो रहेछ, तर मेरो लागि चाहिँ भयङ्कर चाहिँ यो हो, किनभने चाहिँ यहाँ चाहिँ रियल मान्छेहरू छ नि त। तपाईँ कति कसरी आउनु भएको छ त्यो देखिरहेको छ। तर त्यहाँ त अब 5000 मान्छे आयो भने त अरू त त्यही भिडलाई हेर्नु पनि आउँछ नि। यद्यपि त्यसमा मेरो केही उनीहरूलाई दोष लगाउनु पनि छैन, केही भन्नु पनि छैन। तर शक्तिको प्रदर्शन चाहिँ कहाँ हुन्छ? रियल डिस्प्ले अफ पावर, शक्तिको साँच्चैकै वास्तविक प्रदर्शन चाहिँ नि कसले चाहिँ आफैलाई आफ्नो अभिलाषालाई चाहिँ नि क्रुसमा टाँगेको छ स्वर्गको लागि चाहिँ, त्यो चाहिँ शक्तिको प्रदर्शन हो। आमेन। स्वर्गको लागि चाहिँ नि, अब यहाँ पृथ्वीको लागि त के के हो, अहिले यहाँ पुरा डिस्को लाइट बाल्यो है, भयङ्कर भयङ्कर गाडीहरू बस्यो, यहाँ सेलिब्रिटीहरू आयो भने शक्तिको प्रदर्शन हुन्छ। यो राजाकोमा पनि खबर पुग्छ, डरलाग्दो आएको थिएछ त्यो दिन चाहिँ, यहाँ चाहिँ भयङ्कर गरेको रहेछ, यो इभेन्ट गर्ने मान्छे चाहिँ भयङ्कर रहेछ भनिकन उनीहरूले चिन्छ। संसारको लागि चाहिँ शक्तिको प्रदर्शन त्यो हो। तर स्वर्गको लागि चाहिँ शक्तिको प्रदर्शन चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब हामी आफैलाई इन्कार गरेका हुन्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने त्यसले आफैलाई इन्कार गरोस्, दिनौँ क्रुस बोकोस् अनि मेरो पछाडि लागोस्। That is the manifestation of power. त्यो चाहिँ नि शक्तिको प्रदर्शनी हो। त्यो चाहिँ स्वर्गको अगाडि नदेख्ला, तपाईँले शक्तिको प्रदर्शन गर्दै गरेको नि संसारले देख्दैन होला, देखिने कोसिस पनि नगर्नुहोस्। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन विश्वासमा बढ्दै हुनुहुन्छ, जुन विश्वासको साथ तपाईँले आफैलाई इन्कार गर्दै हुनुहुन्छ, त्यो चाहिँ साह्रै शक्तिशाली ठाउँ हो। आमेन। किनभने स्वर्गले चाहिँ तपाईँलाई शक्तिशाली मान्छे भनिकन चिनिरहेको छ है। स्वर्गले शक्तिशाली भनेर चिन्ने तरिका अचम्मै छ नि। गिदोन चाहिँ नि भिडदेखि लुकाएर गहुँ चुट्दै थियो, उसले आफ्नो आफ्नो अन्न कुट्दै थियो, गहुँ थियो या जौ थियो, उसले कुट्दै थियो मिदानीहरूदेखि। तर के भन्यो, अचानक स्वर्गदूत आयो अनि त्यो स्वर्गदूत आइकन के भन्यो, है तँमा भएको बल प्रयोग गर, तँ चाहिँ एउटा शक्तिशाली मान्छे होस् भन्यो। छक्कै पऱ्यो गिदोन, गिजाक जस्तो लाग्यो उसलाई, स्वर्गदूतले गिजाक जस्तो लाग्यो। के भनेको त्यस्तो है, मेरो कुललाई हेर्नुहोस् न, मेरो कुल चाहिँ इजरायलमा सबैभन्दा सानो कुल हो, मनसेको कुलको थियो। युसुफको दुईजना छोरालाई आधी आधी कुल दिएको थियो, भन्नु मतलब एक एक पावा मात्रै पाएको थियो। युसुफ आधी थियो, त्यहाँदेखि एक पावा मनसे थियो, एक पावा एफ्राइम थियो। अनि त्यसमा पनि मनसेको घराना चाहिँ सबैभन्दा कम्ती सङ्ख्यामा थियो, त्यसमाथि पनि सबैभन्दाखेरि कमजोर घराना चाहिँ गिदोनको थियो। तर गिदोनलाई चाहिँ के भन्यो स्वर्गदूतले, तँ चाहिँ वीर मान्छे होस्, तँ चाहिँ वीर मान्छे होस्, तँमा भएको बललाई प्रयोग गर। छक्कै पर्यो गिदोनले, छक्कै पर्यो। के भनेको स्वर्गले, मलाई गिजाको हो कि, मलाई रिस उठाउनु खोजेको हो कि, मलाई इरिटेट गर्नु खोजेको हो कि, सायद सम्झ्यो होला उसले, I don't know उसले के सम्झ्यो भनिकन। उसको आर्ग्युमेन्ट पनि त्यो थुप्रो। तर स्वर्गले चाहिँ उसलाई साँच्चै नै त्यति बेला नम्र देखिरहेको थियो, किनभने नि उसले आफैलाई के गरेको थियो, इन्कार गरेको थियो, इन्कार गरेको थियो उसले आफैलाई। उसले भन्दै थियो अरूले अन्न मिदानीहरूलाई लुट्नु दियोस् है, तर म चाहिँ लुट्नु दिँदिनँ मेरो अन्नलाई, म चाहिँ बच्चै छाड्छु है, अरूहरूलाई वास्ता होस् कि नहोस् मेरो जातिको लागि, म चाहिँ मेरो जातिको लागि उभिन्छु। त्यस्तोलाई चाहिँ नि स्वर्गले के भन्छ, वीर मान्छे भन्छ। तपाईँ नि यो ठाउँमा यस ठाउँको लागि उभिनु भएको छ नि, इन्सिग्निफिकेन्ट होला, सङ्ख्यामा सानो होला, गन्तीमा कम्ती होला, तर तपाईँले जिम्मा लिएर उभिएपछि चाहिँ नि त्यसलाई चाहिँ स्वर्गले के भन्छ, वीर मान्छे भन्छ। किनभने वीर मान्छेहरू चाहिँ तिनीहरू हो स्वर्गको लागि जसले चाहिँ आफैलाई के गरेको छ, इन्कार गरेको छ है। उसले नि त्यति बेला मिदानीहरूबाट उसले लुकाएर उसले त्यो अन्नलाई कुट्नु चाहिँ it was a death sentence to him, उसको लागि चाहिँ मृत्युदण्ड थियो। किनभने मिदानीहरूले चाहिँ के निर्णय गरेको थियो भन्दाखेरि चाहिँ उनीहरूको अन्न चाहिँ एउटा पनि नलैजाओस्, हिब्रूहरूले, यहुदीहरूले एउटा पनि नलैजाओस् भनिकन उनीहरूले निर्णय गरेको थियो। तर त्यसको बिचमा उसले जोखिम उठायो है। क्रुस बोक्नु, आफैलाई इन्कार गर्नु जस्तो ठुलो जोखिम केही पनि होइन, केही पनि होइन। अस्ति मेरो छोरा फर्स्ट टाइम उसको मिसन ट्रिपमा जाँदै थियो नेपालको गोर्खामा, नेपाल त्यहाँ गोर्खा भन्ने ठाउँबाट 7 घन्टा हिँडेर जानुपर्ने रहेछ। अनि मैले मेरो छोरालाई एउटै कुरा भने, छोरा तिमी जाऊ नडराइकन, बेसी न बेसी तिमीलाई गर्नु सक्यो भने मार्छ, तर तिमी यति बेला मर्यौ भने चाहिँ त्यो चाहिँ सबैभन्दा राम्रो ठाउँ हो। मलाई पनि दुख्छ होला, तिमीलाई पनि एकछिन दुख्छ होला, तर हामी भरे त भेटिहाल्छौँ नि, भेटिहाल्छौँ। नडराइजाऊ, केही पनि हुँदैन, केही पनि हुँदैन। नो टर्निङ ब्याक, नफर्किनु पछाडि, मर्नुपर्ने परिस्थिति हामी नफर्किनु, किनभने तिमी चाहिँ आज क्रुस बोकेर जाँदैछौ, क्रुस बोकेर जाँदैछौ, नडराइकन जाऊ। मेरो लागि मेरो छोरालाई त्यसरी 7 घन्टा कहिले पनि हिँडेको थिएन ऊ, जाऊ भन्ने आएर 2 दिन थला परेर सुत्यो है, मजा लाग्यो मलाई। क्रुस बोकेर थाकेको हो नि त है, डिस्कोमा गएर थाकेको होइन, गर्लफ्रेन्ड गुमाएर थाकेको पनि होइन है, कुनै के गरेर थाकेको पनि होइन। मैले तर त्यही भने हेर, क्रुस बोकेको एभ्री टाइम घरबाट निस्केर आउँदाखेरि घरको मान्छेहरूलाई हामी त्यही भन्छौँ, हामी फर्केर आउँछौँ कि आउँदैनौँ, तर आएन भने चाहिँ नि त्यहाँ माथि भेट्नुपर्छ, त्यहाँ भेट्नुपर्छ, किनभने हाम्रो लागि चाहिँ एउटा निश्चित ठाउँ छ। आमेन। वीर मान्छे स्वर्गले नि त्यो मान्छेलाई खोज्दैछ है, जसले चाहिँ शक्तिलाई के गर्छ, प्रदर्शन गर्न सक्छ। सो शक्तिको प्रदर्शनी चाहिँ नि यस्तो ढिस्सै गर्दाखेरि है, एकदम यहाँ कला देखाउने, त्यहाँ कला देखाउने, कतिजनाले कला देखाउँछ, नभएको कथाहरू भनेर यस्तो डरलाग्दो है, अब यस्तो झुट बोल्छ कतिजना मान्छेले। त्यो झुटको त अब हामी अन्दाज, हामी कति हाम्रै ठाउँमा बस्छौँ, कतिजना यस्तो मान्छेहरू छ जसले चाहिँ यस्तो नभएको कुरा भनिरहेको छ, संसारले किनिरहेको छ, किनिरहेको छ है। किन अब टाढोमा छ, यहाँ मैले दुबईकोलाई उता बसेर उताको कथा झुटमुट भन्यो भने तपाईँले पत्याइहाल्छ नि त, किनभने तपाईँ देख्ने त होइन। अन्त म चाहिँ आजकल चाहिँ के भन्छु, कुनै मान्छेलाई चिन्नु छ भने चाहिँ उसको घरमा जाऊ, उसको घरमा जाऊ, एटलिस्ट एक हप्ता बस, थाहा पाइहाल्छ ऊ सत्य हो कि ओरिजिनल हो कि डुप्लिकेट हो, थाहा पाइहाल्छ। हुन त हामीलाई कसैलाई इन्साफ गर्ने अधिकार दिएको छैन, तरै भए तापनि अब चिन्नु नै हो भने चाहिँ मान्छेले मजाले कथा बनाएर भन्छ। अनि कथा चाहिँ कस्तो हुन्छ भने नि, साउथ इन्डियाको मुभी जस्तै हुन्छ कथा चाहिँ है। यस्तो साउथ इन्डियन हिरो चाहिँ चुइँ गाडीबाट उफ्रेर यस्तो खुट्टा ढ्याक्कै टेक्दाखेरि चाहिँ उयो परको गाडीहरू सबै उफ्रिन्छ, सबै उफ्रिन्छ। उसले एक टर्निङ किक दियो भने यो सबै यस्तो आँधी बेरी आएर यो सबै गाडीहरू आकाशमा घुम्नु थाल्छ। त्यो चाहिँ शक्तिको प्रदर्शन होइन, त्यो चाहिँ कल्पना मात्रै हो, कल्पना हो। म सानो हुँदाखेरि मेरो पास्टरले मलाई सोध्थ्यो, चर्चमा निदाउँदै गरेको देख्यो भने के सोध्थ्यो, सोलोमन सबैभन्दा मिठो मिठाई कुन चाहिँ हो भन्नुहुन्थ्यो, गाल पारिदिनुहुन्थ्यो, कुन चाहिँ हो सम्झिँदा सम्झिँदा छुच्चा न छुच्चा थियो। अनि भरे भरे भन्नुहुन्थ्यो सबैभन्दा मिठो मिठाई चाहिँ नि कल्पना मिठाई हो भन्थ्यो है। कल्पना गर्नु कस्तो मजा आउँछ, मेरो घर है जङ्गलको बिचमा यस्तो माथिबाट हिउँको डाँडाको बिचबाट यस्तो खोलाहरू बग्दै गरेको, सेतो रङको बार लगाएको चराहरू पनि उड्दै गरेको, घाम पनि झुल्किँदै गरेको, यतापट्टि अलिअलि पानी पनि पर्दै गरेको है, ठुल्ठुलो दुईवटा राजा हाँस खेल्दै गरेको। कल्पना है, कल्पना मिठाई त दामी हुन्छ नि। सो पावलले भन्दैछ म चाहिँ तिमीहरू कहाँ आउँदै गर्दाखेरि चाहिँ केमा थियो भन्दाखेरि चाहिँ शक्तिको केमा थिएछ, प्रदर्शनमा थिएछ। त्यो शक्तिको प्रदर्शन चाहिँ नि भयङ्कर भएर आएको थिएन रहेछ, तर उसले आफैलाई क्रुसमा टाँगेर आएको रहेछ। आमेन। अन्त त उसले भन्थ्यो, ओ मैले यीशु ख्रिस्टको कोर्राको चोटहरू चाहिँ मेरो शरीरमा बोकेको छु है, एभ्री डे चाहिँ म यीशु ख्रिस्टको मृत्युलाई बोकेर हिँड्दैछु है भनेर पावलले भन्न सक्थ्यो, धाकसँगले भन्न सक्थ्यो। किनभने क्रुसको शक्तिलाई उसले के गर्दै थियो, डिस्प्ले गर्दै थियो। सुन्नुहोस्, अघि तपाईँले भन्नुभयो ओरिजिनल नै चाहिन्छ भन्नुभएको होइन, मन पऱ्यो यो ओरिजिनल? हजुर, अहिले त स्वर घट्यो, एक दुईजनालाई मात्रै मन परेछ। अघि त ओरिजिनल भन्ने सबैजनाले, अहिले मन पऱ्यो, हुन्छ विचार गरौँ भन्ने खालके। एनिवेज, सो पावलले भन्दैछ म चाहिँ तिमीहरूको अगाडि आउँदै गर्दाखेरि चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ म चाहिँ तिमीहरूको अगाडि आउँदै गर्दाखेरि चाहिँ पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, दुईवटा कुराको प्रदर्शनीमा थियो। पवित्र आत्माको प्रदर्शनी चाहिँ के थियो भने नि, पावलको जीवनमा प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयमको फल थियो। पवित्र आत्माको प्रदर्शनी चाहिँ त्यो हो। पवित्र आत्माको प्रदर्शनी चाहिँ म कतिको कला देखाउन सक्छु होइन, त्यो फ्रुट्समा देखा पर्छ, जहिले पनि फलमा देखा पर्छ। अनि क्रुसको शक्ति चाहिँ केमा देखा पर्छ भन्दाखेरि चाहिँ आफैलाई इन्कार गर्ने, दिनौँ क्रुस बोक्ने अनि उहाँलाई पछ्याउने कुरामा छ है। त्यो शक्तिको प्रदर्शनमा ऊ आएको थिएछ। अनि त्यो शक्तिलाई प्रदर्शन गर्नु त्यस्तो गाह्रो छैन, त्यसको लागि पैसा चाहिँदैन।
त्यसको लागि दामी लुगा लगाएको हुनुपर्छ भन्ने छैन, त्यसको लागि एम्बियन्स चाहिँदैन, तर त्यसको लागि चाहिने चाहिँ के हो भने नि माइन्ड अफ क्राइस्ट चाहिन्छ। आमेन। अनि उसले भन्दैछ फेरि, ताकि तिमीहरूको विश्वास चाहिँ मान्छेको बुद्धिमा होइन। हाम्रो विश्वास, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो विश्वास मान्छेको बुद्धिमा हुनु हुँदैन रहेछ। आमेन। कतिजनाले ओभर बुद्धिमानी कुरा गरिदिन्छ, बुद्धिमानी होइन कि खासमा प्रभु येशू ख्रीष्टले यस्तो भन्नु खोजेको हो कि भनेर उसले क्रुस बोक्नु भनेको त अर्कै मेसेज बताइदिन्छ। है, उसको घरमा एक दिन है टोइलेट पेपर थिएन अरे, कस्तो कष्ट भएको छु मैले, थाहा छ तिमीहरूलाई, मेरो घरमा टोइलेट पेपर थिएन। उसको लागि त त्यो पो क्रुस भइरहेको छ। आज बिहान मैले न्युजमा हेर्दै थिएँ, नाइजेरियामा नि 80 जना क्रिस्चियनहरूलाई टाउको चट्टै काटेर मार्यो। है, नानीहरूकै छेउमा उसको आमालाई रेप गरिकन मारेर फालिदियो। है, उनीहरूले क्रुस बोकेको छ, उनीहरूले क्रुस बोकेको छ। अनि त्यहाँको सरकार चुपचाप छ, न्युज मिडिया पनि चुपचाप छ। ओ त्यो उनीहरूको अन्द्रुनी लडाइँ हो, त्यो क्रिस्चियनहरूको धर्मको लडाइँ होइन। थुप्रो कुरा भनेकन छोपछाप पारिदिन्छ, पारिदिइरहेको छ। है, क्रुस बोक्ने त उनीहरू हो नि, उनीहरू क्रुस बोकिरहेको छ। हामी त्यसरी मर्नु नपर्ला, तर can we stand on faith? तपाईँलाई टाउको दुखिरहेको छ, तपाईँलाई हात खुट्टा दुखिरहेको छ, हो तपाईँको काम भनेको जस्तो भइरहेको छैन, तपाईँको बोसले तपाईँलाई दुःख दिइरहेको छ, ओ त्यसलाई आत्मिक लडाइँ नभन्नुहोस्, नभन्नुहोस्, त्यसलाई वारफेयर नभन्नुहोस्। त्यस्तो सस्तो छैन वारफेयर, त्यस्तो सस्तो छैन क्रुस। तर जब तपाईँको विश्वासको लागि तपाईँ उभिन्छ नि, अनि त्यति बेला चाहिँ नि तपाईँको जीवनको कुराहरू तपाईँ त्यहाँदेखि चाहिँ नि मूल्य चुकाउनु पर्ने हुन्छ। कोही कोही बेला नि त्यो मूल्य चुकाउँदै गर्दाखेरि नि दुईजनाले नबुझ्ला, एउटाले अर्कोको नबुझ्ला, तर के भयो, विश्वासी देखे है यस्तै हुँदो रहेछ, लिडर यस्तै हुँदो रहेछ, त्यस्तै हुँदो रहेछ। आज बिहान उठ्दै गर्दाखेरि नि प्रभुले मलाई एउटा वचन दिइराख्नु भएको थियो, अनि त्यो वचन के होला भनेर मैले सम्झिँदा सम्झिँदा भयो। भजन सङ्ग्रह 24 अध्याय 23 अध्यायमा, ए सरी हितोपदेश 23 अध्यायमा त्यहाँ भनेको छ, सन्ताप कसको हो, लडाइँ कसको हो, कसकोमा चाहिँ सन्ताप छ, कसकोमा चाहिँ लडाइँ छ। एकपल्ट पढौँ ल, मैले भन्नु जानिनँ होला। हितोपदेश चाहिँ लास्ट भर्स पढ्छु ल, तपाईँहरूले दिनुभएको टाइम सक्नु आँट्यो मेरोमा, अब एकैछिन मात्रै छ, म छिटो छिटो पढ्ने कोसिस गर्छु। 23:29 पद, हितोपदेश 23:29 पद, यहाँ के भन्दैछ हेर्नुहोस् है, सबैले हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्तै राता हुन्छन्, तिनीहरूकै जो मद्यमै भुलिरहन्छन्, जुनहरू मिश्रित मद्यको प्याला चाख्न चाहन्छन्। बाइबलले के भनेको छ नि इफिसीको किताबले, तिमीहरू दाख मद्यले नमात्यौ तर पवित्र आत्माले भर्यौ। संसारले नि एउटा मद्य दिन्छ हामीलाई, संसारले नि एउटा मद्य दिन्छ, अनि त्यो मद्य खाएपछि चाहिँ नि हाम्रो जीवनमा नि कष्ट हुन्छ, कलह हुन्छ, शोक हुन्छ, कलह हुन्छ, गुनासो हुन्छ, अनावश्यक चोटपटक लाग्छ। यो चाहिँ यसलाई वारफेयर नभन्नुहोस्, नभनौँ चर्च। हामी हाम्रो लडन्तको नि परिभाषालाई हामी एकदम स्वच्छ बनाऊँ, क्लिन बनाऊँ, सफा बनाऊँ। है, मेरै बेहोरा छैन, मेरै अभिलाषाले गर्दाखेरि हो, मेरै असन्तुष्टताले गर्दाखेरि हो, मैले भक्तिपूर्ण सन्तुष्टतापूर्वक भक्ति नगर्दाखेरि चाहिँ नि मलाई कष्ट भइरहेको छ। अनि त्यसलाई चाहिँ ओ वारफेयर, वारफेयर मण्डलीले बुझेन, ओ फलानुले बुझेन, है त्यो अर्को मान्छेले आफैलाई त बुझ्नु सकेको छैन, तपाईँलाई के बुझ्थ्यो? आफैलाई बुझिरहेको छैन उसले, तपाईँलाई बुझ्ने कसकोमा फुर्सद छ? एक्सपेक्ट नगर्दा पनि हुन्छ। बाइबलले भन्छ, तर चोट चाहिँ कसलाई लाग्छ भन्दाखेरि चाहिँ नि त्यो मान्छेलाई लाग्छ अरे जसको आँखाहरू रगत जस्ता राता हुन्छन् र तिनीहरू जो मदमै भुलिरहन्छन्, जुनहरू मिश्रित मदको प्याला चाख्न चाहन्छन्। है, एउटा ओरिजिनल मद्य छ, पवित्र आत्मा। बाइबलले भनेको छ तिमीहरू कडा मद्यले नमात्यौ तर पवित्र आत्माले भर्यौ भनेको छ नि, आमेन। तर त्यसको बदली नि अर्को आत्माले नि मिश्रित मद्यले चाखिनु भन्छ नि, त्यो चाहिँ भावना हो, इमोसन्स हो। अब यो मैले यहाँ भन्नु कतिको न्याय उचित छ मलाई थाहा छैन तपाईँहरूको सन्दर्भमा, मलाई माफ गर्नुहोस् तपाईँहरूलाई चोट लाग्यो भने। तर बाइबलले भन्छ कि चोट चाहिँ त्यही मान्छेलाई लाग्छ अरे जो चाहिँ मिश्रित मद्यले मातिरहेको छ, मिश्रित मद्यले। किनभने इफिसीको किताब 5 अध्यायमा होला, पढौँ ल हामी। इफिसीको किताब 5 अध्याय खोल्नुहोस् सबैजनाले। त्यहाँ के भनेको छ भने नि, एकछिन है, 5मा है कति म एकछिन हेर्छु ल। 5:18, इफिसी 5:18, इफिसी 5:18 पाउनुभयो? ओके, त्यहाँ यसरी लेखेको छ, दाख मद्यले नमात्यौ, कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। हेर्नुहोस् है, अघि त्यहाँ भन्दैछ हितोपदेश 23:29 पदमा, कसलाई चोट लाग्दैछ, कष्ट कसको हो, दुःख कसको हो, कसलाई अनावश्यक चोट लाग्दैछ, तिनीहरूलाई नै जो चाहिँ मसला मिसाएको दाख मद्यले पिउँछ, मातिएको छ है। संसारको मसला मिस्छ नि थुप्रो कुराहरूमा, हाम्रो भावनाहरूमा, हाम्रो विचारहरूमा। ओ मैले त यस्तो आशा गरेको थिएँ, मैले त त्यस्तो आशा गरेको थिएँ है। हामी जब संसारमा आशा गर्छौँ नि, त्यो आशाले चाहिँ नि हामी मात्तिन्छौँ। तर हाम्रो आशा चाहिँ पहिला चङ्गाइ हुनु आवश्यक छ। बाइबलले के भनेको छ भने नि, रोमीको किताब 5 अध्यायमा हाम्रो जीवनमा जब सङ्कष्ट आउँछ नि, सङ्कष्टले चाहिँ हाम्रो जीवनमा धीरजलाई उत्पन्न गराउँछ, अनि धीरजले चाहिँ चरित्रलाई, चरित्रले चाहिँ आशालाई उत्पन्न गराउँछ भनेको छ। अनि त्यो आशाले चाहिँ कहिले पनि निराशा गराउँदैन। सो जब हाम्रो जीवनमा सङ्कष्ट आउँदै गरेको हुन्छ, जुन सङ्कष्ट चाहिँ वचनको खातिर आएको हो, क्रुसलाई बोकेको खातिर आएको हो, त्यो सङ्कष्टले चाहिँ नि हाम्रो जीवनमा केलाई उत्पन्न गराउँछ? चरित्रलाई, क्यारेक्टरलाई। यदि हामी गनगन नगरी हामी त्यसलाई जित्यो भने चाहिँ, अनि त्यो चरित्रले चाहिँ हाम्रो जीवनमा आशालाई उत्पन्न गराउँछ, अनि त्यो आशाले चाहिँ कहिले पनि निराश गराउँदैन। अब मेरो आशा चाहिँ ऊ बहिनीमाथि छैन, छैन मेरो आशा चाहिँ, तर मेरो आशा चाहिँ सिधै परमेश्वरमाथि छ। सो परमेश्वरमाथि भएको कारणले गर्दाखेरि तपाईँहरूको व्यवहारमाथि मेरो आशा आधारित नभएको कारणले गर्दाखेरि मलाई चोट नै लाग्न सक्दैन, अलिकति पनि चोट लाग्न सक्दैन। किन? म तपाईँकोबाट त केही पनि आशा गर्दिनँ। मेरो आशा चाहिँ परमेश्वरमा छ, सिधै डाइरेक्ट कनेक्सन। तर त्यो आशा चाहिँ मैले मान्छेमाथि राखेँ भने चाहिँ नि अब के भयो? मिश्रित, मिश्रित। त्यहाँदेखि के भयो? अनावश्यक चोट लाग्यो, कष्ट आयो उसको जीवनमा। अब अघि इफिसीको किताबले त भन्दैछ तिमीहरू चाहिँ के गर, तिमीहरू चाहिँ मध्येले नमात्यौ, किनभने त्यसभित्र त कामोद्दीपन हुन्छ, विलासिता हुन्छ, तर पवित्र आत्माले पूर्ण हो। सो पवित्र आत्मालाई पनि नयाँ दाख मध्यसँग बाइबलमा तुलना गरिएको छ। अनि जब हामी पवित्र आत्माले भरिन्छौँ, त्यो भरिएको मान्छेको जीवनको प्रमाण चाहिँ यो हुन्छ, उसको जीवनमा नि अनावश्यक चोट कहिले पनि लाग्दैन, कहिले पनि लाग्दैन। सो हामी चाहिँ नि त्यहाँदेखि के हुन्छ, मान्छे बढ्ने व्यक्ति हुन्छ, अगाडि बढ्ने। दोस्रो यूहन्ना एउटै अध्याय छ, त्यसको 8 पदले भनेको छ, तिमीहरूले गरेको परिश्रमको फललाई तिमीहरू गुमाउने नहौ भनेको छ, तर तिमीले गरेको कामको चाहिँ पुरा इनाम पाउने हौ। हामीले गर्दैछौँ काम। आज तपाईँहरूले जुन दौडिराख्नु भएको छ, यसलाई देख्दै गर्दाखेरि लोभ लाग्छ हामीलाई अरू देशमा गएर यहाँ आएर हेर्दै गर्दाखेरि, किनभने तपाईँ राम्रो दौड दौडिँदै हुनुहुन्छ। तर भोलिको दिनमा संसारको सफलता अलिकति आयो भने के होला हाम्रो अवस्था? के हामी कष्टको बिचमा मात्रै हामीले सङ्घर्ष गर्नु जानेको हो, दौड दौडिनु जानेको हो, या पाप चाहिँ हामीले क्रुसमा नटाँगेर भित्र राखिरहेको छौँ कि? अब क्रुसमा टाँगेको छौँ भने चाहिँ नि हामी जस्तै परिस्थितिमा पनि हामी विजय नै हुन्छौँ, सफलतामा पनि असफलतामा पनि दुईटामै विजय हुन्छौँ। तर क्रुसमा टाँगेको छैनौँ भने चाहिँ परिस्थितिले बदलिन्छ। भोलिको दिन नि है बाटोमा खुट्टा पर्छ भन्छ नि नेपालीमा, है, बाटोमा खुट्टा पर्यो भने चाहिँ त्यो मान्छेको रियल चरित्र देखा पर्न थाल्छ। किन? उसले क्रुसमा टाँगेकै थिएन आफ्नो स्वभावलाई, स्वभावलाई टाँगेको थिएन। अनि नटाँगेको कारणले गर्दाखेरि के हुन्छ, उसले एक दिन आफूले गरेको कामको इनाम गुमाउँछ। तपाईँहरूले गर्दै गर्नुभएको कामको इनाम ठुलो छ। आमेन। ठुलो छ, साँच्चै नै ठुलो छ। अब यो कामको इनाम गुमाउने हुनु हुँदैन तपाईँहरू। चर्च हामीहरू गुमाउने हुनु हुँदैन। भोलिको दिनमा नि हाम्रो ठुलो सफलता आयो है, यो देशको राजा जत्तिकै युसुफ जत्तिकै उठायो, यही देशहरूमै युसुफ उचालेको हो नि त है। त्यति बेला त अब मिश्र देश भनेपछि त एउटै देश त नि, यिनीहरू पनि पर्थ्यो, यही देशहरूमै चाहिँ उचालेको हो नि त ऊ। तर उसको चरित्र चाहिँ उचालिँदाखेरि पनि चेन्ज भएन, किनभने उसले अलरेडी क्रुसमा टाँगिसकेको थियो, टाँगिसकेको थियो। त्यो क्रुसको शक्तिलाई चाहिँ उसले त्यति बेला बुझेको थियो। अब दोस्रो कोरिन्थी 2 अध्यायको 8 पदले के भन्छ भने, सरी पहिलो कोरिन्थी 2 अध्यायको 8 पदले के भन्छ भने नि, प्रभु येशू ख्रीष्टलाई नि क्रुसमा टाङ्दाखेरि के हुन्छ भनेर शैतानले जानेको भने कहिले पनि क्रुसमा टाङ्ने थिएन अरे त्यो रहस्यलाई चाहिँ। तर त्यो रहस्यलाई कसले बुझेको थियो अगाडिबाट भन्दाखेरि नि युसुफले बुझेको थियो, त्यो क्रुसको शक्तिलाई बुझेको थियो। अनि उसले क्रुसको शक्ति जबसम्म उसको जीवनमा कम्प्लिट भएन नि, ऊ ठिङ्गुरोले बाँधेर पनि बसिरह्यो। उसले गर्दै गरेको हरेक भलाइको नि उसले झ्यालखानमा है एउटा अपराधी जस्तै दाम तिर्नु पर्दाखेरि पनि ऊ बसिरह्यो, चित्त दुखाएन। हो मैले यत्रो विश्वासको जीवन जिएँ, चर्चले पनि बुझेन, दाजुले पनि बुझेन, बाउले पनि बुझेन, मण्डलीले पनि बुझेन, है कसले बुझेन, अब म बिग्रिदिन्छु भनेन उसले। उसले के गर्यो? विश्वासलाई थाम्यो। विश्वासलाई थाम्नुपर्छ बहिनी, विश्वासलाई थाम्नुपर्छ। त्यो विश्वासलाई तिमीले थाम्यौ भने चाहिँ नि एक दिन नि तिम्रो जीवनमा जब सफलता आउँछ नि केही पनि फरक पर्दैन त्यसले। आमेन। किनभने तिमी आगोबाट निकालेको अगुल्टो भइसकेको हुन्छ त्यति बेला। येशूको विषयमा के भने बाइबलमा, सादोकको छोरा येशूको विषयमा जकरियाको किताब 3 अध्यायमा शैतानले दोष लाउँदै थियो है। शैतानलाई के भन्यो है, माइकल दूतले आएर के भनेको छ, परमेश्वरले तँलाई हकारुन्। माइकलले होइन होला सायद, गब्रियलले, कुनै पनि एउटा दूतले भनेको छ परमेश्वरले तँलाई हकारुन्, के यो चाहिँ आगोबाट निकालेको अगुल्टो होइन? तपाईँको विषयमा स्वर्गले के भन्छ? आगोबाट निकालेको अगुल्टो हो कि अलिअलि सेक मात्रै हो है, आगोको छेउमा राखेर है अलिअलि धुवा परेको मात्रै हो कि आगोबाट निकालेको अगुल्टो? मेरो विषयमा के भन्छ? हामी त तपाईँहरूलाई यहाँ देख्दै गर्दा त आगोबाट निकालेको अगुल्टो जस्तै देख्दैछौँ, तर अब त्यो त तपाईँलाई थाहा छ, you know, त्यो तपाईँलाई थाहा छ। अन्त त पावलले के भने कोरिन्थीको मण्डलीलाई, तिमी आफै चाहिँ विश्वासमा छौ कि छैनौ जाँचेर हेरौ है। अनि तिमीले जाँचेर हेर्दाखेरि तिमी असफल भएन भने चाहिँ तिम्रो लागि भलो हुन्छ। मैले अघि लास्ट भनेको त है, अब यो थर्डको साँच्चीकै लास्ट हो ल। यहाँ यसरी भनेको छ पावलले पहिलो कोरिन्थी कतिमा छ भने नि, एकछिन, पहिलो कोरिन्थी होइन होला, दोस्रो कोरिन्थी 13 अध्यायको कतिमा छ भने नि, उसले भनेको छ कि तिमी विश्वासमा छौ कि छैनौ आफैलाई जाँचेर हेर, अनि तिमी त्यो जाँचमा सफल भयो भने चाहिँ तिम्रो लागि भलाइ हुन्छ भनेर उसले भनेको छ है। उसले कहाँ भनेको छ भने नि, हजुर 13:5 है। ओके, thank you. यो मेरो यो आइप्याडमा हेर्दाखेरि चाहिँ मैले भेटाउनै सकिनँ। ओके, पाउनुभयो सबैले? ओके, ल हामी यो लास्ट भर्स एकै साथमा पढौँ ल। पहिलो कोरिन्थी 13 अध्यायको 5 पद पाउनुभयो सबैले? ओके, 1 2 3। तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। आज कुराको निष्कर्ष यही हो, हामी जाँचौँ, हामीमा क्रुसको शक्ति छ कि छैन है। शक्ति त मनपर्छ सबैलाई, मलाई पनि मनपर्छ, त्यही शक्तिकै खोजीमा छु अझ पनि। तर मैले पहिला के बुझ्थेँ भने शक्ति भनेको चाहिँ ठुलो मञ्च, शक्ति भनेको चाहिँ ठुलो भिड है, शक्ति भनेको थुप्रोजना मान्छेले चिन्नु, शक्ति भनेको चाहिँ एकदम महँगो गाडीमा हिँड्नु है, शक्ति भनेको चाहिँ दामी लाइफ स्टाइल जिउनु होइन रहेछ, होइन रहेछ। त्यो त खालि स्टेसन मात्रै रहेछ। कोही कोही बेला दिनुहुन्छ त्यस्तो स्टेसनमा पनि। हामी कोही कोही बेला ट्राभल गर्दै गर्दा एकदम है 5 स्टार होटलमा बस्छौँ है, भाइ बहिनीहरूले यति साह्रो भव्य स्वागत गर्छ, एउटा फाइल पनि बोक्नु सक्दैन जस्तो गर्छ, फाइल पनि बोकिदिन्छ यस्तो, त्यो पनि बोक्ने दुईजना जस्तो मान्छे, प्राइम मिनिस्टर जस्तो बनाएर हिँड्ने है, सफा न सफा गाडीमा चढाइरहेको हुन्छ। के भन्छ, हाम्रो गाडी कस्तो मैला छ भन्छ। मनमा नै सम्झिन्छ, ए हाम्रो देख्यो अन्त झन् कचरा बोक्ने गाडी सम्झिँदो रहेछ यिनीहरूले भन्छ, यस्तो दामी गाडीमा मैला छ भन्छ यिनीहरूले। भन्नु त केही छैन, स्टेसन मात्रै हो। तर त्यो चाहिँ स्टेसन हो, एउटा राम्रो रेलवे स्टेसन, राम्रो एयरपोर्ट पुगेको जस्तो मात्रै हो। तर खास कुरा चाहिँ यहाँ छ, विश्वासमा छु कि छुइनँ, मैले आफैलाई के गर्नुपर्छ अरे, जाँचेर हेर्नुपर्छ। जाँचमा असफल भएनौ भने है, म तपाईँलाई जाँच्न सक्दिनँ, किनभने यो चाहिँ सेल्फ टेस्ट हो। तिमी जाँचमा असफल भएनौ भने ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। यो जाँचमा के तपाईँ सफल हुनुहुन्छ? मलाई उत्तर चाहिँदैन। तर यदि यो जाँचमा हामी असफल भएनौँ भने चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना।